पशु धेरै पालेको हामीले भुटानमा। अनि एउटा गोरु चाहिँ भिरको टाक्रोमा मजाले लप्केको घाँस क्या, मजाले लपक्कै भएको घाँस थियो। गोठाला चाहिँ म नै। अनि त्यहाँबाट गोरु पारिपट्टि उताबाट गोरु उता लगाएर म चाहिँ यता आएँ। भरे त गोरु त त्यो घाँसमा लम्किँदै गएर रहेछ। अनि यस्तो भिरको चेपमा पछि गएर गोरुको नाम पनि लाले, लाले गोरु। अनि त्यहाँबाट त्यो फर्किने ठाउँ आएन, पाएन रहेछ क्या हौ। र भिरबाट लडेर गएको बिचरा त्यो गोरु त तल गएर त मुन्टो नि भाँचेर हात खुट्टा लादक लुतुक भएर अनि के भन्छ चल्नै नसक्ने भएछ। हामी मान्छेहरू पनि कोही बेला हामीले गरिरहेको कामहरू हामीलाई असल लागिरहेको हुन्छ, ठिकै हो, यो कुराले चाहिँ मलाई एकदमै फाइदा हुन्छ भनिरहेको हुन्छ, तर परमेश्वरको नजरमा चाहिँ त्यो कुराहरू बेफाइदा हुन्छ। त्यसरी हाम्रो पनि कुन खेरमा के हुन्छ थाहै हुँदैन। पछि त त्यो गोरु त मऱ्यो नि हो, हाम्रो गोरु त मऱ्यो। अनि त्यहाँ मरेपछि त अनि त्यहाँबाट त भोटेहरू, भुटानको भोटेहरू बोलाएर ल्याएर अनि त्यो मासु काटेर खायो। अब उठ्नै नसक्ने भएछ गोरु त। हामी पनि त्यस्तै अवस्थामा पुग्छौँ नि कोही बेलामा, कति कुराहरूमा लोभमा परिजान्छौँ, लोभमा फसिजान्छौँ, के के हो के केमा फसेर परमेश्वरदेखि टाढा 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 हुँदै हुँदै अनि त्यो के भन्छ उक्सिनु नसक्ने भौरीतिर परिजान्छौँ। अनि त्यस्तो हुनुभन्दा पहिला नै हो यस्तो भएको के भन्छ मनहरू झस्केको, नयाँ नयाँ सोच विचारहरू भएको चाहिँ त्यो चाहिँ एकदम राम्रो, त्यो चाहिँ खुसी लाग्छ है। अनि आज चाहिँ प्रभुलाई धन्यवाद दिन्छु। मैले आज एजिकेलको पुस्तकबाट वचन ल्याएको छु। आजको वचनको शीर्षक छ पहरेदार। अनि पहरेदारले चाहिँ के के गर्नुपर्ने रहेछ, के के सहनु र भोग्नु पनि पर्ने रहेछ भन्ने कुरा आज हामी हेर्नेछौँ। अनि पहरेदारले गर्नुपर्ने कुराहरू एजिकेलको पुस्तक 33 अध्यायको 14 देखि पढौँ है। यहाँनिर चाहिँ के भन्दै हुनुहुन्छ भने परमप्रभु परमेश्वर चाहिँ एजिकेलसँग बोल्नुहुन्छ। अनि यहाँ भन्दै हुनुहुन्छ, यदि मैले दुष्ट मानिसलाई तँ निश्चय नै मर्नेछस् भनी भन्दा त्यसले आफ्नो पाप त्यागेर न्यायसङ्गत र ठिक काम गर्यो भने, यदि त्यसको कर्जामा राखेको धितो फर्काइदियो, आफूले चोरेर लगेको माल फर्काइदियो र जीवन दिने विधिहरू अनि मान्यो र अनि दुष्टाइ गरेन भने त्यो निश्चय नै बाँच्नेछ, त्यो मर्ने छैन। त्यसले गरेको कुनै पाप त्यसको विरुद्धमा अनि सम्झना हुने छैन। त्यसले न्यायसङ्गत र ठिक काम गरेको छ, त्यो निश्चय नै बाँच्नेछ। तापनि तेरा देशवासीहरूले भन्छन्, तापनि तेरो देशवासीहरूले भन्छन् प्रभुको चाल न्यायसङ्गत छैन। तर अनि वास्तवमा त तिनीहरूकै चाल पो न्यायसङ्गत छैन। यदि कुनै धर्मी मानिसले आफ्नो धार्मिकता त्यागेर दुष्टाइ गर्यो भने त्यसो गर्नाले त्यो मर्नेछ। यदि कुनै दुष्ट मानिसले आफ्नो दुष्टाइ त्यागेर न्यायसङ्गत र ठिक काम गर्यो भने त्यसो गर्नाले त्यो बाँच्नेछन्। तापनि हे इजरायलका घराना, तिमीहरू भन्छौ परमप्रभुको चाल न्यायसङ्गत छैन, तर म तिमीहरू हरेक मानिसको न्याय त्यसको चाल अनुसार गर्दछु। आमेन। परमेश्वरले यो वचन पढाइमा आशिष दिउन्। यहाँनिर चाहिँ परमप्रभु परमेश्वरले इजरायलीहरूको बारेमा, इजरायलीहरूको पहरेदार चाहिँ को हुनुहुन्थ्यो भन्दाखेरि त्यतिखेर इजरायलीको पहरेदार चाहिँ एजिकेल। परमेश्वरले चाहिँ भन्नु के हुन्छ भनेदेखि सुनेर पनि वास्ता नगर्ने, त्यो परमेश्वरको चेतावनी सुनेर पनि वास्ता नगर्ने ती व्यक्तिलाई, त्यो व्यक्तिलाई चाहिँ परमेश्वरले नै उनीहरूको काम अनुसारको म इनाम दिनेछु, गर्नेछु भनेर भन्नुभएको छ। तर एउटा धर्मी मानिस हुन्छ नि हौ, धर्मी, हामी धर्मी छौँ भन्छौँ, हामी सबै गर्छौँ, प्रार्थना गर्छौँ, हामी सबैलाई दिने खाने हेनतेन सबै गर्छौँ। तर पहिले गरेको भन्छौँ होइन, अहिले पनि गरिरहेको छौँ होला। तर भोलिको दिनमा गएर हामी चाहिँ कुधर्म लोभतिर फसिगयौँ भने अथवा कुनै पनि व्यभिचारीतिर फस्यौँ भने, कुनै पनि अब फसिँदैन भन्नु सकिँदैन। हाम्रो लोभी आँखा पापी मन भन्छ नि, लोभी आँखा पापी मन भन्ने हिन्दूमा नि गीत गाउँछ त मान्छेले। हाम्रो लोभी आँखाहरू छ, मान्छे देख्दा पनि लोभ लाग्ने। अनि कसै कसैलाई त झन् छोरी मान्छे देख्यो भने त ए मेरो घरमा चाहिँ मेरो श्रीमती बनाउनु पाए हुन्थ्यो, यस्तो राम्री रहेछ, आमामा चिटिक्का परेको, कम्मर पनि कसेको, के राम्री हो भनेर त्यस्तो सोच आउँछ भनेर छोरा मान्छेलाई भन्छ, छोरी मान्छेलाई पनि आउँछ। छोरा मान्छेलाई मात्रै आउने होइन, छोरी मान्छेलाई पनि यसो हेरेर आफ्नो बुढा चाहिँ अलिक दोक्चे दोक्चे छ भने ओ यो त कस्तो खतरा रहेछ होइन, कस्तो खतरा रहेछ, मेरो बुढा नि यस्तै हुनु नि, मेरो बुढा चाहिँ कामै नलाग्ने कस्तो छ भन्ने हुन्छ नि। त्यस्तोहरू भयो भने त्यस्तो खालको कुराहरू पहिले चाहिँ राम्रै थियो, आत्मिकै थियो, अनि एकदम वचनको जिम्मेवारी थियो, वचनभित्र भएर हिँड्ने बस्ने मान्छे पछाडि गएर त्यस्तो खालको सोच विचार आइपठायो भने चाहिँ पहिले गरेको धर्मले चाहिँ काम गर्दैन भनेर वचनले भनेको छ। पहिले गरेको मैले त पहिल्यै गरिसकेको, कति हो कति मण्डलीमा के के दिएँ, मण्डलीमा योगदान दिएँ, यसो गरेँ त्यसो गरेँ भन्यो भने चाहिँ मर्ने बेलासम्म हामी चाहिँ धार्मिकता भएर रहनु पर्यो। अनि पहरेदारले भन्दै गर्दा चाहिँ फेरि भन्दै गर्दा अब जस्तै पहरेदार भनेको आजभोलि चाहिँ के होला भनेर भन्छु नि, पहरेदार भनेको चाहिँ एउटा पास्टर, आमा दिदीबहिनीको लिडर, डिकन, एल्डर, मण्डलीको युथ लिडरहरू अनि प्रत्येक विश्वासी। आज हामी पहरेदार भएका छौँ, हाम्रो परिवारहरू हाम्रो विश्वासमा आएको छैन, तर चेतावनी दिएको दिएकै गर्नुपर्छ। हामी एउटा पहरेदार भएका छौँ, परिवारको पहरेदार, मण्डलीको पहरेदार। पहरेदारहरू भनेको चाहिँ एउटा के भन्छ सूचना के के हुँदैछ उनीहरूले बुझ्छ। अब फेरि त्यो पहरेदार नै परमेश्वरको के भन्छ राम्रो कुरा र नराम्रो कुरा छुटाउन नसक्ने खालको पहरेदार छ भने त त्यो पनि हामीले हेर्नुपर्छ। किनभने पहरेदारको जीवन कस्तो छ, पहरेदारको जीवन चाहिँ मण्डलीको अगुवाईहरूको जीवन चाहिँ व्यभिचारीमा छ, लोभमा छ, डाहामा छ। अनि त्यो चाहिँ लोभ गर्छ, ठुलो ठुलो बङ्गला, गाडी बङ्गला गर्ने खालको छ भने वचन, त्यही भएर हामी प्रत्येकले वचन पढ्नुपर्छ। म चाहिँ भन्छु प्रत्येकले वचन पढ्नु, प्रत्येकले यो अगुवाईले वचन अनुसारको जीवन जिएको छ कि छैन, यो अगुवाई चाहिँ यो पहरेदार चाहिँ आँखाको अभिलाषामा हिँड्दैछ कि छोरी मान्छेहरूतिर आँखा लाएर कुद्दैछ कि छोरा मान्छेतिर आँखा लाएर कुद्दैछ कि पैसा यति यति पैसाको मुठा आउने आश गर्दैछ कि के गर्दैछ, कस्तो प्रकारले जीवन जिउँदैछ। त्यो चाहिँ वचन जब हामीले पढ्छौँ अनि नपढ्ने पढ्नु नजान्नेलाई चाहिँ कान हुनेले सुनोस् भनेर येशू प्रभुले भन्नुभएको छ। अनि यूहन्नाले पनि भन्नुभएको छ प्रकाशको पुस्तक, कान हुनेले सुनोस्, कान जसको कान छ त्यसले सुनोस्, जसको कान छ त्यसले सुनोस् भनेर भन्नुभएको छ। अनि त्यो चाहिँ सुन्नुपर्छ। सुनाइबाट चाहिँ के आउँछ अरे? शक्ति। हेराइबाट पनि शक्ति आउँछ। हामीले के हेर्दैछौँ, हामीले के के हेऱ्यौँ भने नि एउटा कुरा थाहा छ, हामीले के के हेऱ्यौँ भने प्रार्थना गर्दा गर्दै प्रभुको दर्शन त आउँदैन, त्यो हेरिरहेको के छ नि त्यो भिडियो पो आँखातिर आइरहेको हुन्छ त। हो, त्यो भएर हामीले हेर्दा पनि राम्रो कुराहरू हेरेको छौँ भने हामीले त्यस्तै कुराहरू पाउँछौँ। अनि साथीभाइ, अर्को कुरा, हाम्रो साथीलाई घचघच्याउनुपर्छ कुइनाले, यो गर्नु त ठिक होइन होला है, यो त वचनमा छैन, यस्तो त गर्नु हुँदैन होला भनेको भनेकै भनेको रिसाओस् कि नरिसाओस्, जेसुकै होस् भनेको भनेको टाढा हुन्छ भनेदेखि नि केही छैन, हाम्रो साथमा परमेश्वर हुनुहुन्छ। मान्छे रिसाउँछ भनेर चाहिँ मान्छे रिसाउँछ होला, यो साथीले छोड्छ होला भनेर हामी चाहिँ साथीको मुख हेऱ्यौँ भने परमेश्वरले हामीलाई छोडिदिनुहुन्छ। परमेश्वर हामीदेखि टाढा हुनुहुन्छ, किनभने ए तँ त्यही साथीले तँलाई एक दिन कुन ठाउँमा लगेर खाल्टोमा गाडिदिन्छ अनि तँले थाहा पाउँछस् भन्नुहुन्छ परमेश्वरले। मान्छेको के भन्छ, मान्छे दाजुभाइ होस् दिदीबहिनी जसलाई पनि हामीले चाहिँ त्यसरी भन्नुपर्ने। अनि एजिकेललाई पनि, एजिकेललाई यस्तो चेतावनीहरू दिनुभएको छ। हामीले एजिकेलको पुस्तक 3 अध्यायमा जाउँ है त, 18देखि यहाँ पढ्दै लैजाउँ ल। यहाँ चाहिँ इजरायलीहरूलाई चेतावनी भनेको छ। त्यो इजरायलीहरू चाहिँ को थियो त भन्दाखेरि हामी जस्तै मान्छे हो, पहिलेको इजरायलीहरू, यहुदीहरू, इजरायलीहरू। अनि उनीहरू चाहिँ हामी जस्तै मान्छे। अनि कति परमेश्वरले राम्रो गर्दा पनि उनीहरू चाहिँ गल्ती नै गरेको गरेकै, लोभ गर्ने, अनि लोभ गर्ने अर्को कुरा त्यही त हो नि, लोभी आँखा मन पापी, के के हो के के, लोभले धन सम्पत्ति मात्रै हराप्नु खोज्छ र, लोभी आँखा भएपछि त के के हराप्नु खोज्छ खोज्छ, देखे जति सबै सोर्नु खोज्छ, त्यो लोभी आँखा। अनि लोभ नयाँ करारमा नयाँ नियममा आएर येशू प्रभुले भन्नुभएको छ, लोभ एउटा ठुलो पाप हो। लोभ, हामीमा लोभ आयो भने पाप हुन्छ, पापमा फसिजान्छौँ, परमेश्वरबाट टाढा भई पठाउँछौँ। लोभले म अझै काम गर्छु, शुक्रबारदेखि सोमबारसम्म काम नगरेर पुग्दैन हामीलाई, अझै शनिबार आइतबार पनि कोही बेला गर्नुपर्ने हुन्छ, त्यो बाध्यता छ, सबैको बाध्यता छ। तर पनि बाध्यता भएर नि यो हाम्रो सोनम भाइले भन्नुहुँदै थियो, मेरो पनि काम छ भेना भन्नुहुँदै थियो, तर म जसरी पनि भ्याएर काम गर्छु, ए प्रभुको सङ्गतिमा चाहिँ बस्छु भन्छ हाम्रो सोनम भाइ। भेना पनि त्यस्तै अहिले कामबाट आउनुभएको, उहाँ गलेर थाकेर अहिले खाजा पनि खानु नपाई उहाँ सङ्गतिमा बस्नु भएको छ। अनि त्यसरी हामीले दिनुपर्छ, कसरी हुन्छ हामीले दिनुपर्छ, हाम्रो सजिलोको लागि होइन, परमेश्वरको महिमाको लागि। अनि यहाँनिर यसरी लेखिएको छ, एजिकेलको पुस्तक 3:17 मैले पढ्दैछु है त। अनि हे मानिसको छोरो, मैले तँलाई इजरायलका घरानाको पहरादार तुल्याएको छु, पहरादार तुल्याएको छु। त्यसैले मैले भनेको कुरा सुन अनि तिनीहरूलाई मबाट चेतावनी तैँले दे। जब म एउटा दुष्ट मानिसलाई तँ निश्चय नै मर्नेछस् भनी भन्छु, तर त्यसको प्राण बचाउनलाई तैँले त्यसलाई चेतावनी दिनस् वा त्यसको दुष्ट चालको लागि त्यसको विरुद्ध सल्लाह दिनस् भनेदेखि त्यो मानिस पापको कारण मर्नेछ र त्यसको रगतको लेखा म तँबाटै लिनेछु भनिनस् भने, दिनस् भने, मैले भनेको कुराहरू सुनेको कुराहरू भनिनस् भने। किन एकजना पास्टरले भन्नुहुँदै थियो, पास्टरहरू नरकमा छ अरे भनेर भन्छ, यो नचाहिँदो कुरा होला, किन यस्तो यो दर्शन देख्नेहरूलाई पनि टाक्सिङ लगाइदिनु पर्ने हो भनेर भन्नुहुँदै थियो। तर मलाई चाहिँ सत्य लाग्छ, अगुवाईहरूले चाहिँ जब पाप गल्ती हुँदैछ भने यो गल्ती हो, यो पाप हो भनेर भन्छ, भरे त्यसको पापको लेखा पनि कसले दिनु पर्दैछ यहाँ एजिकेलले, तँदेखि लिन्छु, तैँले भनिनास् भने, तैँले गरिनास् भने त्यसको मृत्युको रगतको त्यो उयो चाहिँ म तँदेखि लिन्छु भनेर भन्नुहुँदैछ। ऊ एउटा अगुवाई हुनुहुन्थ्यो, एउटा अगुवाई मात्रै अगुवाई होइन, एउटा हामी परिवारको पहिलो विश्वासी को छौँ, हामी पहिलो विश्वासीको जिम्मेवारी पनि हो रहेछ यो एकदमै। अनि त्यसलाई त निश्चय नै मर्छस् भने नि त्यसरी दिन्छु, त्यसको म तँबाटै लिनेछु। त्यसको चाहिँ कसको भन्दाखेरि त्यसको त्यो मान्छे मरेको रगतको लेखा चाहिँ तँबाट लिनेछु। हामीले भन्छौँ, हामीले कहिले काहीँ लाग्छ नि है, यो कोही के साह्रो बाइबलको जान्ने भएको होला, बाइबलको उयो भएको होला, जहिले पनि यस्तो भन्छ उस्तो भन्छ भन्ने, तर भन्नै पर्छ। अनि यस कारणले गर्दा हामी सबैले बाइबल पढेको चाहिँ राम्रो। बाइबलमा भएको कुराहरू हामीले मान्छेले पाप गरिरहेको छ, तर पाप गर्नेलाई ठिकै गरिस् हो, राम्रै हो, जा तँ 2 हप्ता सङ्गति नआइज, 7 हप्ता नआइज, ठिकै हो तँलाई, तैँले जे जे गर्नु मन लाग्छ त्यो त्यो गर, धन सम्पत्ति कमा, घर बना, जे जे गर्नु मन लाग्छ गर, कसैलाई त 5-6 वटा बुढी ल्याउनु मन लाग्छ ले भन्यो भने त्यो त बाइबलको पछाडिको बाइबलमा नभएको कुरा हो नि त। कतिवटासँग पहिला जानु मनपर्छ जा भनेर त्यो भन्नु हामीले त्यसो भन्नु सक्दैनौँ, तर संसारको मान्छे चाहिँ त्योतिर लागिजान्छ। तर हामी बाइबल, त्यही भएर हामीले चाहिँ बाइबल पढ्नुपर्छ कि त्यो मान्छेले चाहिँ बाइबलभित्रको कुरा भन्दैछ कि बाहिरको कुरा ल्याएर चाहिँ आफ्नै मनगढन्ते कुरा भनेछ नि, आफ्नै मनगढन्ते कुराहरू भन्दैछ। यो चाहिँ बाइबलमा खुद लेखेको कुराहरू चाहिँ हामीले भन्नै पर्छ। मदेखि मैले एकजना मेरो भुटानमा थियो, अनि त्यो एउटा व्यक्ति, अनि मैले चाहिँ त्यो मान्छेलाई सुसमाचार सुनाएँ। मलाई ऊ एउटा हिन्दू मान्छे, अनि मसँग यति घनिष्ठ थियो क्या, घनिष्ठ बोल्ने अनि गफ गर्ने होइन, भुटानमा उता गेलेफूतिर। अनि त्यो बहिनीलाई मलाई भित्रबाट आयो, भन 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 मैले प्रभुलाई भने, भनेपछि त्यो त गइ त जाने हो नि, सबै गइगएको छ भनेको भन्, बसे बसोस् नबसे भन्नै पर्छ तैँले। मैले भनिदिएँ, बिहानै उठेर कल गरेँ, कल गरेर मैले सबै भनिदिएँ, म चाहिँ यस्तो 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 हो, प्रभु येशू यस्तो। त्यो बहिनी चाहिँ अलिक बिरामी पनि भइराख्ने, तर आज त्यो बहिनीले मसँग सम्बन्ध तोडेर गयो। मलाई नो मतलब, मेरो प्रभु येशू मसँग हुनुहुन्छ। अनि त्यो बहिनीले प्रभुले कृपा गर्नुभयो भने त्यो बहिनीले प्रभु पाएको होस् भन्छु। अनि त्यस्ताहरू धेरै भएको छन् त्यो घटनाहरू। अनि तर फेरि यहाँ 19मा लेख्नु भएको छ, तर यदि तैँले त्यस दुष्ट मानिसलाई चेतावनी दिइस् र त्यो आफ्नो दुष्टाइ अथवा आफ्नो खराब चालदेखि फर्कँदैन भने त्यो आफ्नो अधर्ममा नै मर्नेछ, तर तैँले चाहिँ आफ्नो प्राण बचाइएको हुनेछस्। आमेन। अब यो चाहिँ आफ्नो उहाँले भन्नुभयो नि त, एजिकेलले त भन्नुभयो सबै तेरो पापहरू यो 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 भनेर। आज हामीले पनि कति साथीभाइलाई अनि आफ्नो मण्डलीको मान्छेहरूलाई पापहरू हामीले जनाइदिँदाखेरि वचनबाट, आफ्नै मन ज्ञानले त होइन, वचन पढेर अनि हामीसँग त पवित्र आत्मा छ नि त हो। खासै पवित्र आत्मा त हामीले पानीको ब्याप्टिजम खोलामा डुबेको दिन नै ढुकुरको रूपमा प्रभु येशूसँग आयो भनेर भन्नुभएको छ नि त, आउनु भएको थियो नि त। त्यसो भने हाम्रो हृदयभित्र किन परमेश्वरको सत्य कुरा बोल्छ, हाम्रो सनम भाइदेखि बोल्नुहुन्छ, त्यो कुराहरू मैले थाहा पाइरहेको हुन्छु, किनभने पवित्र आत्मा बोलिरहेको हुनुहुन्छ। अनि त्यो कुराहरू हामीभित्र छ, हुनुहुन्छ। अनि त्यो कुराहरूले अनि देखाएको कुराहरू चाहिँ साथीभाइलाई भन्नुपर्छ, यो चाहिँ ठिक होइन भन्ने कुराहरू। अनि त्यो भन्दै गर्दा त्यो भन्यो भने चाहिँ उनीहरूले सुन्नुहोस् नसुन्नुहोस्, तिनीहरू मरे पनि उनीहरूको आत्मा नाश भएर पछि नरकमा गए तापनि त्यसको लेखा हामीले लिनु पर्दैन। परमेश्वरले एजिकेललाई यो भन्नुभएको, त्यो तर तेरो तैँले भनिस्, तैँले गरिस्, तर तिनीहरू फर्कोस् नफर्कोस्, तिनीहरू पापमै मऱ्यो भने पनि तैँले भनिसक्यो र गरिसकेपछि चाहिँ त्यसको लेखा, त्यसको रगतको लेखा चाहिँ तँलाई लिन्न, तँ बाँच्नेछस् भनेर अनि भन्नेछ। अनि फेरि यहाँनिर 20मा भनेको छ, फेरि जब कुनै एउटा धर्मी, यो चाहिँ धर्मी मानिसको बारेमा भन्नुभएको छ है, फेरि जब कुनै एउटा धर्मी मानिस आफ्नो धार्मिकताबाट फर्केर दुष्टाइ गर्छ, त्यसको लागि ठक्कर खाने ढुङ्गा मैले राखेँ भने त्यो मर्नेछ। तैँले त्यसलाई चेतावनी नदिएकोले त्यो आफ्नै पापको कारण मर्नेछ। त्यसले गरेका धर्म कार्यहरूको केही सम्झना हुने छैन। त्यसका रगतको लेखा म तँबाट लिनेछु। हालेलुया। हेर्नु कस्तो डरलाग्दो कुराहरू छ, यति डरलाग्दो कुराहरू। एउटा धर्मी मानिस, जस्तै एउटा धर्मी मानिस, धेरै धर्मी भन्छौँ नि हामीले, कति धेरै धर्मी, कति धेरै नम्रता, विनम्र, आमामामा कस्तो मान्छे, टुराटुरीलाई माया गर्ने, अपाङ्ग असहायलाई माया गर्ने, गरिब दुखीसँग माया गर्ने, त्यस्तो व्यक्ति आफ्नो श्रीमतीलाई बाइबलले भने चाहिँ आफूलाई चाहिँ प्रेम गर्ने, श्रीमानको आदर राख्ने, आदर गर्ने, त्यस्तो खालको एउटा प्रभुको छोरी, प्रभुको छोरा। तर भोलिको दिनमा कहाँबाट खुस्की जान्छ भन्दा सोचाइ विचारमा यति धेरै दुष्टले चाहिँ कहिले लोभ हालिदिन्छ, लालच हालिदिन्छ, अनि यो मनलाई परा परा, आज परा, भोलि परा, प्रभुबाट परा भएपछि त्यो मान्छे अधर्ममा दुष्ट काम गर्नु थाल्छ धर्मी मानिसले पनि। तर अगुवाईले जसले देख्छ नि, अब देखेपछि चाहिँ जसले जान्दछ देख्छ, अनि देखेपछि चाहिँ उसले चाहिँ यो चाहिँ गलत गर्दैछौ तिमीले भन्दाखेरि उसले सुन्यो भने पनि सुन्यो, सुनेन भने त्यस्तो मान्छेलाई, एउटा धर्मी मान्छेलाई मैले ठोक्किने ढुङ्गा राखिदिएको छु भनेको छ नि, ठोक्किने ढुङ्गा, ठोक्कर खाने ढुङ्गा। त्यो चाहिँ ठोक्कर खाँदा चाहिँ के हुन्छ भन्दाखेरि हामीलाई विभिन्न समस्याहरू आउन सक्छ, विभिन्न चेतावनीहरू आउन सक्छ। त्यतिखेर योनालाई, मलाई पनि आएको हो यो, किनभने मलाई चाहिँ पहिलादेखि दर्शनमा प्रभुले देखाउनु भएको, मैले अनाधार गरेको। मैले चाहिँ के सोचेको थिएँ भने म साधारण विश्वासी हुन्छु, म साधारण विश्वासी मात्रै हुन्छु प्रभु, बिहान बेलुका प्रार्थना गर्छु, तपाईँको सेवा पनि गरि नै रहन्छु, तर म चाहिँ पैसा कमाउँछु, घर बङ्गला बनाएर हेन तेन आइसो, अनि त्यो के भन्छ आइसो आरामतिर म चाहिँ त्यो मैले सोचेको। अनि सोचेको थियो, तर सोच्दाखेरि त्यो परमेश्वरको इच्छा थिएन रहेछ। नहुँदाखेरि मलाई के भयो भन्दाखेरि ठुलो समस्या आयो। परमेश्वरले राख्नुभएको ढुङ्गामा ठोकेको जस्तै भयो। किन भन्दाखेरि मलाई म धेरै बिरामी भएर 2 वर्षमा म यस्तो यतिको भएको, 2 वर्षसम्म मेरो गु र मुत सबै एकै ठाउँ भएको, म त्यस्तो भएँ म। अनि त्यतिखेर मैले के भनेँ भन्दाखेरि मेरो प्राण पनि जाँदै थियो। मेरो प्राण जाँदै गर्दाखेरि प्राण निस्केर गएको मैले थाहा पाएँ, यस्तो हुँदो रहेछ प्राण जाँदा भन्ने पनि थाहा पाएको थिएँ। अनि त्यस्तो हुँदाखेरि चाहिँ मैले चाहिँ कान पक्रेको, प्रभु अब किच्चाए पनि किच्चाउनुहोस्, कुटे पनि कुट्नुहोस्, धुलो पिठो पारे पनि पार्नुहोस्, तर तपाईँले भन्दा त अरूले मलाई बचाउनु सक्दैन भनेर भने परमेश्वरसँग मैले भनेको। अनि मेरो आधारमा जति पनि लोभको थियो नि त, त्यो पाप हो त्यो लोभ। अनि त्यो लोभ यो गर्ने, आइसो आराम गर्ने, के के गर्ने गर्ने, त्यो कुराहरूबाट सबै त्यो डिलिट परमेश्वरले डिलिट गरिदिनु भयो। अब त लु गर, काम पनि गर्नु सक्दैनस्, लु गर त अब गर्छस् भनेर प्रभुले लु काम पनि गर्नु सक्दैनस्, अब त बस्नु पर्यो, प्रभु प्रभु भन्दै घुँडा टेकेर पुकार्नु पर्यो नि तैँले, लु भनेर परमेश्वरले त्यसरी ठोक्कर खाने ढुङ्गा राखिदिनु भयो। नभएदेखि धर्मी मान्छेले चाहिँ पाप गर्यो भने चाहिँ, धर्मी मान्छे पापतिर लाग्यो भने चाहिँ अघिल्लो पहिला गरेको धर्मले पनि स्वर्ग लाँदैन। अनि हामीले मरुन्जेल एकमुठी परान भइन्जेलसम्म प्रभुसँग समर्पित भइरहनु पर्यो। फेरि जब कुनै एउटा धर्मी मानिसको लागि भन्नुभएको छ यहाँनिर, अनि 20 पदमा होइन, त्यस्तो हुने, अनि त्यसलाई फेरि चेतावनी चाहिँ दिनुपर्ने, जसले जानेको छ देखेको छ त्यो चाहिँ वचन अनुसारको भनेन भने चाहिँ फेरि लेखा हामीलाई पनि कहिलेकाहीँ हामी अन्जान भएर पठाउँछौँ, हामी गल्ती हो कि होइन, कुन हो के हो भन्ने हुन्छौँ। एउटा न एउटा मण्डलीको मान्छे हुन्छ कि एउटा कोही न कोही हुन्छ, प्रभुको दासदासीले सल्लाह दिन्छ त्यतिखेर, हौ यस्तो यस्तो गर्नुपर्छ है तिमीहरूले त, यस्तो यस्तो गर्नुपर्छ, यस्तो कुराहरू आयो नि हौ भनेर आउँछ। त्यो कुरालाई नि निहाल्दाखेरि, तर यदि त्यस धर्मी मानिसलाई पाप नगर भनी तैँले चेतावनी दिइस् र त्यसले पाप गरेन भने त्यो निश्चय नै बचाइनेछ, किनभने त्यसले चेतावनी ग्रहण गर्यो र तैँले आफ्नो प्राण बचाएको हुनेछ। हालेलुया। अनि त्यो जुन गल्ती गर्ने मान्छेले चाहिँ आफ्नो आफ्नो हुन्छ नि, आफ्नो गल्तीहरू, ती गल्तीहरू चाहिँ स्वीकार गर्यो मान्छेले भन्दाखेरि, ए यो गर्नु नहुने रहेछ भन्ने कुराहरू। अनि त्यस बेला चाहिँ परमेश्वरले ऊ पनि बाँच्यो र यता के भन्छ भन्नेलाई पनि, अगुवाईलाई पनि, त्यो अगुवाई मान्छे जो थियो नि पहरेदार, उहाँलाई पनि कोही कोही बेला अगमबाडीहरू आउँदै गर्छ। अगमबाडीहरू आउँदै गर्दाखेरि परमेश्वरबाट आएको अगमबाडीले तोडफोड गर्दछ, भित्रभित्रको खोतालेर कुराहरू निकाल्दछ। ती तितो कुराहरू किन नहोस् अथवा मिठो कुरा किन नहोस्, तर सबै कुरा परमेश्वरले चाहिँ खोतालेर निकालेर त्यतिखेर भन्दै गर्दाखेरि मैले गल्ती गरेँ भने हाम्रो सनम भाइले हुन्छ कि हाम्रो कान्छीले हुन्छ, कसले हुन्छ, हामीलाई लु यो त ठिक होइन होला हौ, यस्तो पो लाग्यो हौ भन्दाखेरि त हामीले त ठिकै हो, त्यो त ठिकै हो भन्नु हुँदैन। त्यतिखेर यसो सोचेर प्रभुसँग सोध्नुपर्छ, हो यो कुरा ठिकै हो कि क्या हो प्रभु भन्नुपर्छ। अनि त्यसखेर भनेर चाहिँ हामी चाहिँ परमेश्वरको चरणमा, मान्छेलाई हामी मान्छे हो, परमेश्वर भन्नुभएको छ, उहाँले भन्नुहुन्छ 99 भेडा अरे होइन, 99वटा भेडालाई छोडेर एउटा भेडालाई खोज्नु जानुहुने परमेश्वर हुनुहुन्छ। एउटा पनि नाश नहोस् भनेर परमेश्वरले भन्नुभएको छ। उहाँको धारणा चाहिँ त्यो हो, मण्डलीको मान्छेको धारणा पनि त्यो हो, हामी सबैको लागि त्यही हो। हामी सबैलाई परमेश्वरले हामी सधैँभरि हामी चाहिँ एउटा के भन्छ हौ, साँगुरो साँगुरो बाटोमा हिँड्ने, साँगुरो बाटो सानो बाटोमा हिँड्ने मानिसहरू हौँ। किनभने हामीले जेसुकै गर्नु मिल्दैन, संसारको मानिसले जस्तो जेसुकै गर्नु, जे पनि बोल्नु नभएको कारणले, गर्नु नभएको कारणले वचन नै दिँदैन हामीले, वचनले वञ्चित गराएको छ हामीलाई। वचनभित्र रहेर हिँड्नु, वचनभित्र रहेर अनि तर हामी 100% येशू प्रभु जस्तो वचनभित्र त हिँड्नु सक्दैनौँ, तर पनि हामी हमेसा के गर्छौँ, कोसिस गर्छौँ हमेसा हामी वचनमा यस्तो छ, मैले यस्तो सुनेँ भनेर। पहिले पहिले म वचन पढ्दिनँ थिएँ, मैले सुन्थेँ मात्रै, सुनेर नै मैले वचन सुनेर नै मैले कति धेरै परमेश्वरको प्रकाशहरू पाएको वचन सुनेर। अनि वचन सुन्दामा पनि ठुलो के हुन्छ भन्दा हामीलाई चाहिँ प्रकाश आउँछ। हामीलाई वचन सुन्दामा पनि एउटा शक्ति प्रदान हुन्छ। हामीले संसारको कुराहरूलाई, हरेक कुराहरूलाई हामी चाहिँ एकदम त्यो कुराहरूदेखि अलग भएर जान्छौँ वचन सुन्दा सुन्दै पनि। अनि आजको वचन थियो पहरेदार। पहरेदारले के गर्नुपर्छ? पहरेदारले भनेर पहरेदारले चाहिँ भनेन भने चाहिँ के गर्दो रहेछ, गर्नु हुँदो रहेछ त परमेश्वरले चाहिँ? हाम्रो चाहिँ त्यो मान्छेको त्यो पाप गर्ने मान्छे त पापी भएर त्यो त नरकमा गयो गयो, तर उसको लेखा पनि पहरेदारलाई दिनुहुन्छ नि त। त्यो पहरेदार भनेको चाहिँ मण्डलीको मान्छे हामी हो, विश्वासी। हामीले जानेका छौँ, जानेर पनि तर हामीले भन्दैनौँ भने यो मान्छे रिसाउँछ होला, यो मान्छेलाई यस्तो होला भन्ने। तर म चाहिँ भन्छु, के भन्छु भने म नाङ्गै हुनु परे पनि होस्, म जेसुकै हुनु परे पनि होस्, तर म भन्छु, भन्छु भने चाहिँ भन्छु, भनिहाल्छु म। 2 रात 3 रात निन्द्रा लाग्दैन, त्यो कुराले एकदम मनमा खुल्दुली हुन्छ, यो कुरा चाहिँ भन्नै पर्यो भनेर। तर एक खेप दुई खेप तीन खेप मात्रै चेतावनी दिए भन्नुभएको छ नि, भने को भनेकै गर्दा पनि त्यो मान्छे आएन भने त्यसलाई छोडिदिने हो। त्यसको लेखा उसले गर्ने कामको लेखा जोखा परमेश्वरले नै गर्नुहुन्छ। यहाँ भनिसक्नु भएको छ नि अघि, उसको काम अनुसारको म त्यसलाई चाहिँ दिनेछु भनेर। हामीले मर्नुभन्दा अगाडि नै हामीले होस पुऱ्याउनु पर्ने। मर्नु को भयो, को कतिखेर मर्छ थाहै छैन, होइन? त्यसले गर्दाखेरि म त बाँचिरहन्छु नि, म त भर्खर त 40 पुग्दैछु, भर्खर म त यति मात्रै पुग्दैछु। हाम्रो छोराछोरीहरू, हाम्रो भाइ बहिनीहरू अझै म त यति पो बाँच्नु छ त भनेर त्यो गर्ने होइन। हामीले हमेसा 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 परमेश्वरको शरणमा आएर भने मलाई नरकभन्दा चाहिँ धेरै डर लाग्ने, त्यही भएर म त भनिहाल्छु। नरक मैले दुईचोटि देखेको छु क्या, नरकलाई मैले दुईचोटि परमेश्वरले मलाई देखाउनु भएछ। त्यसले गर्दा म चाहिँ के के भन्नु छ भनिहाल्छु। मान्छेले चाहिँ यो कति छुच्ची छ, यो यस्तो प्यालेच प्यालेच बोल्छ भनेर भने पनि भनोस्, तर म चाहिँ भनिहाल्छु। त्यो वचनभित्र नगर भनेको कुरा चाहिँ नगर्ने, पापलाई पापै भनेर जनाइदिनुपर्छ। पाप हो यो कुरा, राम्रो हुँदैन भनेर भन्नै पर्छ। यो कुरा चाहिँ एकदम बाइबलमै लेखेको छ। भनिनस् भने त्यसले पाप गरेर त्यो मर्छ, नरकमा जान्छ, त्यसको लेखा चाहिँ तँलाई पनि लिन्छु भन्नुभएको छ नि त। त्यसले गर्दाखेरि हामीले भन्नुपर्ने हुन्छ। अनि म अब यो वचनले कसैलाई लाग्यो ओऱ्यो होइन भने पनि म सरी चाहन्छु। परमेश्वरको वचन हो, तर त्यो बनावटी होइन, यहाँ पढिवरी त्यस्तो लेखेको होइन, परमेश्वरकोले लेख्नुभएको। अनि हुन्छ, हामी छोटो प्रार्थना गर्नेछौँ।